वन रक्षक तयारी गरेर बस्नुभएको साथीहरूको लागि मोडल प्रश्न लिएर आएको छु। सम्भावित प्रश्नहरू छ, यो मध्येमा तपाईहरुलाई एक्जाममा आउने प्रश्नहरू लिएर आएको छु। सुरु गरौँ आजको भिडियो पहिलो प्रश्नबाट। पहिलो प्रश्न यस प्रकार छ, भालुको चोरी शिकार मुख्यतः किन गरिन्छ? अप्सन यस प्रकार छ, क लामो रुयुक्त छालाको लागि, अप्सन ख मासु र नाङ्ग्राको लागि, अप्सन ग पित्त थैलीको लागि, अप्सन घ छालाको लागि। कुन हो सही उत्तर? मिलाउँ साथीहरू। हो, यसको सही उत्तर छ अप्सन ग पित्त थैलीको लागि। त्यसैगरी प्रश्न अर्को रहेछ 2 नम्बरको, मध्यवर्ती क्षेत्र भनेको के हो? अप्सन यस प्रकार छ, क निकुञ्ज आरक्षसँग जोडिएको वरिपरि क्षेत्र, अप्सन ख निकुञ्ज आरक्षसँग नजोडिएको वरिपरि क्षेत्र, अप्सन ग कृषि बाली लगाउन तोकिएको क्षेत्र, या अप्सन घ माथिका सबै। 2 नम्बरको सही उत्तर छ साथीहरू क निकुञ्ज आरक्षसँग जोडिएका वरिपरि क्षेत्र। त्यसैगरी हाम्रो 3 नम्बरको प्रश्न छ, नेपालमा सबैभन्दा बढी बारहसिंगा पाइने संरक्षित क्षेत्र कुन हो? अप्सन यस प्रकार छ, क बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन ख चितवन राष्ट्रिय निकुञ्ज, अप्सन ग शुक्लफाँट राष्ट्रिय निकुञ्ज, या अप्सन घ माथिका कुनै होइन। 3 नम्बरको सही उत्तर छ साथीहरू ग शुक्लफाँट राष्ट्रिय निकुञ्ज, शुक्लफाँट राष्ट्रिय निकुञ्ज। त्यसैगरी हाम्रो 4 नम्बरको प्रश्न छ, विश्व सिमसार दिवस कहिले मनाइन्छ? डेट कुन डेटमा मनाइन्छ विश्व सिमसार दिवस साथीहरू? अप्सन यस प्रकार छ, हेरौँ मिलाउँ कुन हो सही उत्तर यसको। क जनवरी महिनाको 2 तारिक, अप्सन ख फेब्रुअरी महिनाको 2 तारिक, अप्सन ग मार्च महिनाको 2 तारिक, या अप्सन घ अप्रिल महिनाको 2 तारिक। 4 नम्बरको सही उत्तर छ अप्सन ख फेब्रुअरी महिनाको 2 तारिक मनाइन्छ साथीहरू। त्यसैगरी नेक्स्ट प्रश्न छ हाम्रो, ढोरपाटन शिकार आरक्षमा शिकार गरिने मुख्य वन्यजन्तु नावरलाई अङ्ग्रेजीमा के भनिन्छ? क रेड सिप, ख ब्लू सिप, ग वाइल्ड सिप, या घ ब्ल्याक सिप। 5 नम्बरको सही उत्तर छ ख ब्लू सिप भनिन्छ साथीहरू, ब्लू सिप, ब्लू सिप। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो 6 नम्बरको, राष्ट्र निकुञ्ज वन्यजन्तु आरक्षभित्र कसको मृत्यु भएमा वा चोटपटक लागेमा सोको दायित्व कसको हुन्छ? क नेपाल सरकारको, ख राष्ट्रिय निकुञ्जको, ग गेम स्काउटको, या घ निज मृतकको। यसको 6 नम्बरको राइट आन्सर छ निज मृतकको, निज मृतकको। 7 नम्बरको छ, तलका वन्यजन्तु प्रजातिहरूमध्ये कुन प्रजाति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संरक्षित सूचीमा पर्दैन? क सुनगोहिरो, ख मगर गोही, घ घडियाल गोही, या घ अजिङ्गर। 7 नम्बरको राइट आन्सर छ अप्सन हो अप्सन ख मगर गोही। त्यसरी 8 नम्बरको प्रश्न छ, बिरुवाले आफ्नो खाना बनाउन उपयोग हुने हरियो पदार्थलाई के भनिन्छ? बिरुवाले आफ्नो खाना बनाउन उपयोग हुने हरियो पदार्थलाई के भनिन्छ? क लिकोप्लास्ट, ख क्रोमोप्लास्ट, ग क्लोरोफिल, या घ अक्सिक्लोरोफिल। 8 नम्बरको सही उत्तर छ ग नम्बरको क्लोरोफिल। त्यसरी 9 नम्बरको प्रश्न छ, तलका वन्यजन्तु मध्ये कुन प्रजाति फरक परिवारमा पर्दछ? क चिरु, ख चौका, ग नीलगाई, या घ कस्तुरी। हो, पक्कै पनि मिलाउनु भयो होला साथीहरू। हो, यसको 9 नम्बरको छ ख चौका। 10 नम्बरको प्रश्न छ, तल दिएका स्तनधारीहरूमध्ये कुन चाहिँ मृग वरपरमा पर्दैन? मृग परिवारमा पर्दैन भन्छ है। 10 नम्बरको प्रश्न यसरी फेरि सुन्नुहोस् साथीहरू, तल दिएको स्तनधारीहरूमध्ये कुन चाहिँ मृग परिवारमा पर्दैन? परिवारमा पर्दैन साथीहरू, के भन्न खोजेको, मिस्टेक छ यहाँ। तल दिएको स्तनधारीहरूमध्ये कुन चाहिँ मृग परिवारमा पर्दैन? क कृष्णसार, ख रतुवा, ग लगुना, या घ चित्तल। कुन पर्दैन? 10 नम्बरको क छ आन्सर सही उसको कृष्णसार।
कृष्णसार। अब 11 नम्बर प्रश्न छ, हाल नेपालमा कुन कुन ठाउँमा सरकारी हात्तीहरू पालिएका छन्? कुन कुन ठाउँमा सरकारी हात्ती पालिएका छन्? क सबै राष्ट्रिय निकुञ्जमा, ख सबै आरक्षमा, या ग तराईका सबै राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षमा, या घ तराईका सबै निकुञ्ज आरक्ष र संरक्षण क्षेत्रमा। 11 नम्बरको राइट आन्सर छ ख सबै आरक्षमा, सबै आरक्षमा। त्यसै गरी 12 नम्बर प्रश्न छ, नेपालमा हाब्रे रेड पान्डा पाइने मुख्य संरक्षित क्षेत्र कुन हो? क खप्तड राष्ट्रिय निकुञ्ज, ख कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज, ग बर्दिया राष्ट्रिय निकुञ्ज या घ लाङटाङ राष्ट्रिय निकुञ्ज। यो 12 नम्बरको राइट आन्सर छ घ लाङटाङ राष्ट्रिय निकुञ्ज। नेक्स्ट प्रश्न छ 13 नम्बरको, फरेस्ट मेन्सुरेसन अन्तर्गत तलको कुन काम पर्दछ? अप्सन यस प्रकार छ। अप्सन ए रुखको उचाइ नाप्ने, अप्सन बी डढेलोबाट वन संरक्षण गर्ने, अप्सन सी वनको नक्सा बनाउने, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ 13 नम्बरको अप्सन ए रुखको उचाइ नाप्ने। त्यसैगरी 14 नम्बर प्रश्न छ, डढेलोको कम प्रभाव पार्ने प्रजाति कुन रुख हो? डढेलोले कम प्रभाव पार्ने प्रजाति कुन हो? अप्सन ए सल्ला, अप्सन बी साल, अप्सन सी खयर या अप्सन डी कदम। 14 नम्बरको राइट आन्सर छ अप्सन ए सल्ला। सल्लालाई कम प्रभाव परेको छ डढेलोले। त्यसै गरी नेक्स्ट प्रश्न छ 15 नम्बरको, क्लिनोमिटरले ड्यास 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 नाप्ने काम गर्दछ। के नाप्ने काम गर्दछ क्लिनोमिटरले? अप्सन ए रुखको उचाइ, अप्सन बी रुखको डायमिटर, अप्सन सी गर्थ या अप्सन डी कोण। 15 नम्बरको राइट आन्सर छ अप्सन डी कोण। त्यसैगरी 16 नम्बरको प्रश्न रहेछ, तलको उत्पादनहरूमा गैर काष्ठ वन पैदावार कुन हो? ए काठ, बी दाउरा, सी च्याउ या डी माथिका सबै। 16 नम्बरको राइट आन्सर छ, हो मिलाउनु भयो होला साथीहरू, सी नम्बरको च्याउ। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, गैर काष्ठ वन पैदावार बालीको स्वरूप के हो? कुन स्वरूपमा हुन्छ गैर काष्ठ पैदावार? ए कम समयको वृद्धि, बी साना बिरुवाहरू, सी चाँडै आय आर्जन या डी माथिका सबै। 17 नम्बरको राइट आन्सर छ अप्सन डी माथिका सबै। त्यसैगरी नेक्स्ट प्रश्न छ हाम्रो, नेपालमा डढेलो लाग्नुको मुख्य कारण के हो? अप्सन ए नयाँ घाँसको लागि, अप्सन बी घाँस भुस बालेर, अप्सन सी बाक्लो पत्कर या डी माथिका सबै। यसको 18 नम्बरको राइट आन्सर छ डी नम्बरको माथिका सबै हुन्छ साथीहरू। नयाँ घाँसको लागि घाँस भुस बालेर बाक्लो पत्कर माथिका सबै हुन्छ यो। 19 नम्बरको छ, गैर काष्ठ वन पैदावारमा कुन कुन उत्पादन पर्दछ? अप्सन ए चिउराइतो, बी यासागुम्बा, अप्सन सी जटामसी, अप्सन डी माथिका सबै। गैर काष्ठ वन पैदावार कुन कुन उत्पादन पर्दछ? 19 नम्बरको राइट आन्सर साथीहरू अप्सन डी। मिलाउनु भयो होला साथीहरू राइट आन्सर यसको। त्यसै गरी 20 नम्बरको छ हाम्रो प्रश्न, सरकारी वनमा भएको अतिक्रमण हटाउन कुन निकाय जिम्मेवार हुन्छ? अप्सन ए वन तथा भू संरक्षण मन्त्रालय, अप्सन बी वन विभाग, अप्सन सी जिल्ला वन कार्यालय, अप्सन डी नजिकको उपभोक्ता समूह। यसको राइट आन्सर के साथीहरू? 20 नम्बरको पक्कै पनि यसको राइट आन्सर छ जिल्ला वन कार्यालय, जिल्ला वन कार्यालय। त्यसै गरी हाम्रो 21 नम्बर प्रश्न छ, नेपालमा नपाइने जनावर कुन हो? ए बाघ, बी गोरिल्ला, सी हाथी, अप्सन डी गैंडा। 21 नम्बरको राइट आन्सर छ option B, option B gorilla. Gorilla पाइँदैन, नपाइने जनावर हो। त्यसै गरी नेक्स्ट प्रश्न छ हाम्रो, नेपालमा अहिलेसम्म कतिवटा पारिस्थितिकीय प्रणालीहरू पहिचान गरिएको छ? पारिस्थितिकीय प्रणालीहरू ए 200, बी 118, अप्सन सी 128, अप्सन डी 138। 22 नम्बरको राइट आन्सर छ बी नम्बरको 118 वटा, 118 वटा। त्यसपछि नेपालमा संरक्षित वन्यजन्तु कुन हो? अप्सन ए हात्ती, बी बाघ, अप्सन सी गैंडा, अप्सन डी माथिका सबै। 23 नम्बरको राइट आन्सर छ अप्सन डी माथिका सबै। हात्ती, बाघ, गैंडा सबै संरक्षित वन्यजन्तु हो नेपालको। त्यसै गरी अर्को प्रश्न साथीहरू 24 नम्बरको, दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार नियमन गर्ने अन्तर्राष्ट्रिय महासन्धिको प्रावधान अनुसार वनस्पतिको लागि नेपालमा वैज्ञानिक निकाय कसलाई तोकिएको छ? अप्सन ए वन विभाग, अप्सन बी वनस्पति विभाग, अप्सन सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, अप्सन डी वन अनुसन्धान तथा सर्वेक्षण विभाग। यसको राइट आन्सर के छ साथीहरू 24 नम्बरको? हो, यसको 24 नम्बर राइट आन्सर छ बी वनस्पति विभाग। 25 नम्बर प्रश्न छ, नेपालको तराई क्षेत्रमा पाइने जनावर कुन हो? ए बाघ, बी हिउँ चितुवा, option C Kasturi, option D Habbe. A B C D मध्ये कुन राइट आन्सर हो? हो, पक्कै पनि साथीहरू मिलाउनु भयो होला साथीहरू 25 नम्बरको अप्सन ए, नेपालको तराई क्षेत्रमा पाइने जनावर ए बाघ हो। त्यसै गरी छ 26 नम्बरको प्रश्न हाम्रो, इसिमोडको पुरा नाम के हो? Option A integrated community initiation of mountain dented, option B international centre for the integrated mountain development, option C international community management of development, yeah option D not of the above. Right answer यसको रहेछ साथीहरू, यसको फुल फर्म अप्सन हो B, option B international centre for integrated mountain development. त्यसै गरी नेक्स्ट प्रश्न छ हाम्रो 27 नम्बरको, नेपालमा सामुदायिक वनको जननी जिल्ला भनेर कुन जिल्लालाई चिनाउँदछ? Option A Kavrepalanchok, option B Sindhupalchok, option C Nuwakot, option D Rasuwa. 27 नम्बरको राइट आन्सर छ साथीहरू बी नम्बरको सिन्धुपाल्चोक। त्यसै गरी हाम्रो नेक्स्ट प्रश्न छ आजको यो भिडियोको 28मा प्रश्न, सामुदायिक वन उपभोक्ता समूहले के काम गर्नु पर्दछ? ए कार्ययोजना बनाउने, अप्सन बी डढेलो नियन्त्रण गर्ने, अप्सन सी आर्थिक विवरण जिल्ला वन कार्यालयमा पेश गर्ने, या डी माथिका सबै। 28 नम्बरको छ सबै, भनेको सबै कार्य गर्नुपर्छ, माथिका सबै। त्यसै गरी हाम्रो 29 नम्बरको प्रश्न छ आजको सेकेन्ड लास्ट, नेपालमा सामुदायिक वन समूहहरूको सङ्ख्या हालसम्म लगभग कति जति पुगेको छ? ए करिब 15,000 जति, अप्सन बी करिब 18,000 जति, अप्सन सी 20,000 जति, या अप्सन डी करिब 22,000 जति। यसको राइट आन्सर छ 29 नम्बरको हो, 29 नम्बरको राइट आन्सर छ बी नम्बरको करिब 18,000 जति। त्यसै गरी आजको लास्ट प्रश्न छ साथीहरू, सामुदायिक वनको कार्य योजना बनाउने कानुन कसको जिम्मेवारी हो? सामुदायिक वनको कार्य योजना बनाउने कानुन कसको जिम्मेवारी हो? ए जिल्ला वन कार्य अधिकृत, अप्सन बी रेन्जर, या अप्सन सी वन प्रविधिक, या अप्सन डी सम्बन्धित उपभोक्ता समूह। यसको राइट आन्सर साथीहरू बी नम्बरको रेन्जरको। हवस् साथीहरू, आजलाई यति नै। आजको भिडियोमा मैले 30वटा प्रश्न लिएर आएको थिएँ। यो भिडियो कस्तो लाग्छ, प्रश्नहरू सेट कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला साथीहरू। थप सल्लाह सुझाव दिनुहोला। यस्ता भिडियोहरू म थप ल्याउने छु। आजको लागि यति नै। हवस् त, धन्यवाद।